नेकपा माओवादी केन्द्रको प्रदेश कमिटिको बैठकले प्रदेशका जिल्ला, पालिका, निर्वाचन क्षेत्र, विभाग, ज्येष्ठ कम्युनिस्ट र सल्लाहकार परिषदको जिम्मेवारी सहित नेतृत्व चयन गरेको छ। प्रदेश नम्बर 1 को बैठकले यसअघि कार्यविभाजन गर्दा रिक्त रहेका पदहरूमा नेतृत्व चयन गरेको हो। माओवादी केन्द्रले झापा सह इन्चार्जमा सीपी कडरिया, ज्योतिष सिंह दर्लामी, बोधराज दाहाल, पूर्णसिंह राजवंशी, पुरुषोत्तम चुडाल र रोशन कन्दङवालाई चयन गरेको छ। पार्टीले झापाको इन्चार्ज भने हालसम्म खाली राखेको छ। पार्टीको जिल्ला संयोजकमा राजु आचार्य चयन भएका छन्। झापा जिल्ला सचिवमा पूर्व संविधान सभा सदस्य समेत मोहन टुडू चयन भएका छन्। यसैगरी प्रकाश भण्डारी इन्चार्ज र इन्दिरा कार्की सह इन्चार्ज चयन भएका छन्। झापा 2मा खड्ग तिमल्सिना इन्चार्ज र निर्मला खतिवडा सह इन्चार्ज भएका छन्। यस्तै झापा 3मा दिल्ली घिमिरे इन्चार्ज तथा पूजा खनाल र सन्त सुब्बा सह इन्चार्ज चयन भएका छन्। झापाको क्षेत्र नम्बर 4मा कल्पना कार्की इन्चार्ज, झापा 7मा वीरेन्द्र बस्नेत इन्चार्ज र हुकुम नेपाली सह इन्चार्ज चयन भएका छन्। पार्टीको प्रदेश समितिको बैठकले प्रदेश नम्बर 1 का 14 जिल्लाको नेतृत्व चयन गरेको बताइएको छ। बैठकले प्रदेश सभा निर्वाचन क्षेत्र, स्थानीय तह र विभिन्न विभाग, ज्येष्ठ कम्युनिस्ट मञ्च र सल्लाहकार परिषद समेतको जिम्मेवारी र नेतृत्व चयन गरेको छ।